नमस्कार, म विस्मय। लगभग धेरै समयपछि यो च्यानल बिउताएको छु। कथाकै लागि भनेर खोलेको थिएँ, कथा भन्छु भनेरै सुरु गरेको थिएँ, कथाकै लागि, कथा सुनाउनकै लागि। सुरुवाती नाम अर्कै थियो, तर अन्तिम समयमा यसको नाम सम्भाषण थियो। त्यसमा मैले लोककथा सुनाएँ, स्रष्टाहरूका कथा पनि सुनाएँ। एक लेभलको रिच पनि दियो, तर त्यसले चित्त बुझाएन, चित्त बुझेन। र अहिले आफ्नै नाममा, विस्मयकै नाममा यो च्यानल फेरि नामाकरण गरेको छु। अबका दिनमा म यस च्यानलमा मेरा आफ्ना कथाहरू सुनाउनेछु, आफ्ना कथाहरू राख्नेछु, मैले खुदले लेखेका कथाहरू सुनाउनेछु। तर आज कथा सुनाउनुभन्दा पहिला केही भूमिका केलाउन मन लाग्यो। खासमा यो कथाको पृष्ठभूमि हो, कथाभित्रको कथाको पृष्ठभूमि हो, त्यसका पात्रहरू र ती पात्रहरूप्रतिको मेरो लगावको बारेको पृष्ठभूमि हो। मैले जीवनमा पढेका कथा, उपन्यास, नाटकहरूका र तिनका पात्रहरूबारेको पृष्ठभूमि हो। थोरै बहकाव, थोरै भड्काई, अनुभूति र नितान्त मेरो कथाप्रतिको लगाव हो, समर्पण हो। त आजको गन्थन सुरु गरौँ है त। हुन त संसारमा हरेक मान्छेहरूका आफ्नै कथाहरू हुन्छन्, आफ्नै व्यथाहरू हुन्छन्। कति लेखिन्छन्, बोलिन्छन्, सुनिन्छन्, सुनाइन्छन् त कति यसै बिलाएर जान्छन्। कति कथा मिठा हुन्छन्, कति नमिठा हुन्छन्। कथा दुःखका हुन्छन्, कथा सुखका हुन्छन्। वेदना, पीडा, हैरानी, मान्छेहरूका लाचारी अथवा मान्छेले जीवनमा भोगेका अमिला समयहरूलाई कतिले लेख्छन् र वियोगान्त बनाउँछन्, संसार रुवाएर जान्छन्। कतिले त्यसैलाई बेग्लै शैलीमा वर्णन गरेर कालजयी कृति पनि लेख्छन्। कतिका सुखद कुराहरू पनि छन् जो ओठमा मसिनो हाँसो र मिठो मुस्कान ल्याउन सफल छन्। मैले पनि आफ्नो जीवनमा धेरै कथाहरू पढेको छु। कति कथाहरूमा सँगसँगै मन भुलाएको छु, आफूलाई पाएको छु, रोएको छु, हाँसेको छु, कथाकारसँगै उसका मनका भावनाहरूका साक्षी बसिदिएको छु। कतिलाई भने टाढाबाट हेरेको मात्रै छु र कतिलाई नजिकैबाट महसुस गरेको छु, छोएको छु, सुमसुम्याएको छु। हुन त जीवन भन्नु नै के हो र? फगत कथाहरूको लहरे माला न हो, होइन र? मैले पढेका कथाहरूले त त्यसै भन्छन्। मैले एकदमै आत्माका नजिक पाएका कथादेखि यसो हेरेर सरसर्ती पाना पल्टाएका भावनाहरूसम्मै हरेकमा आफ्नै मनोवेग छ, आफ्नै जीवन छ र आफ्नै कथाहरू छन्। गहिरिएर हेर्ने हो भने हरेक लेखकले लेख्ने कुरा उही हो, उही न कुरा हो, उही विषय हो, उही भावना हो, उही तरङ्ग हो, उही संवेदना हो, उही मनोवाद, उही विचार, उही जीवन अनि उही संसार, उही समाज। तर अझै गहिरिएर हेर्ने हो भने प्रत्येकको जीवन अलग छ, समाज अलग छ, उसको हुर्काई, भोगाई र व्यक्तित्व फरक छ। हरेक व्यक्ति हरेकमा फरक छ। एउटा व्यक्ति एक्लैमा सिङ्गो संसार छ, सिङ्गो समाज छ। मैले भोगेको संसार, मैले बाँचेको जीवन, मैले देखेका कुराहरू अथवा मैले महसुस गरेका भावनाहरू, मैले हेर्ने नजरिया, मैले दैनिक भोग्ने भोगाईहरू मेरा, ती मेरा, केवल नितान्त मेरा होइनन् र? र भन्ने नै हो भने म हरेक कथाहरूमा यही वैयक्तिकता खोज्ने गर्छु। त्यसैले होला मलाई प्राय कथाले छुन्छ, हरेक कथाले नै छुन्छ, कथाको कथानकले छुन्छ। अझ आत्मा निचोरेर लेखेका कथाहरू त म आफैलाई पाउँछु, महसुस गर्छु, बग्छु, पस्छु र छताछुल्ल हुन्छु शब्दहरूमा। अझ त्योभन्दा पर पुगेर कथाभित्रको कथामा हराउँछु। कथाभित्रको कथा जसमा अनेकन कथाहरू बगिरहेका हुन्छन्, जस्तो कथाको पात्र, पात्रले बाँचेको जीवन, उसले संसारलाई हेर्ने दृष्टिकोण, उसको व्यक्तिगत जीवनका उतार चढाव, अनि ती पात्रसँग जोडिन आइपुगेका अरू पात्रहरू अनि ती अरू पात्रहरूका कथाहरू। हुन त पात्रमाथि लेखकको छाया हुन सक्ला प्राय कथाहरूमा, लेख्ने र पात्र जन्माउने प्राय लेखक नै हुने भएकोले। त्यसैले प्राय कथाहरू लेखकले भोगेको, बाँचेको परिवेशमाथि नै केन्द्रित होलान्। तर पनि कथामाथि पात्रको स्वतन्त्रता मलाई पात्रमाथि लेखकको स्वतन्त्रताभन्दा प्रिय लाग्छ। पात्रले आफ्नो मर्जी गर्न पाओस्, कथाहरूमा स्वतन्त्रता पाओस्। त्यो किन पनि भने कथा जो सिङ्गो कथाको पात्र हो, त्यसमा पहिलो अधिकार केवल पात्रकै रहोस्, लेखक बस त्यसलाई साफी गरिदिने लेखनदास मात्रै रहोस्। मैले लेखिएका कथाहरू पढेको छु, पढिएका कथाहरू सुनेको छु, देखाइएका कथाहरू हेरेको छु। मलाई केमा सबसे ज्यादा आनन्द आउँछ त? पढ्दा, सुन्दा या हेर्दा?
सायद तिनै थोकमा। सम्भवतः मैले पढ्दा, हेर्दा या सुन्दा हरेक पटक कथाको भावनालाई सूक्ष्म नजरले हेर्ने कोसिस गरेको छु, उत्तिकै मन लगाएर महसुस गरेको छु, उत्तिकै ध्यान दिएर बुझ्ने कोसिस गरेको छु। हुन त अबको संसारमा हेरिने कथाहरूकै बाहुल्यता रहला, सुनिने कथा अनि त्यसपछि आउला, अनि मात्रै लेखिएका कथाहरू पढिएलान्। तर हेर्न र सुन्नभन्दा पहिला त लेखिनै पर्यो नि, होइन र? कसैले लेख्छ र त त्यो बाहिर प्रसारित हुन्छ, जस्तो चलचित्र, जस्तो पोडकास्ट, जस्तो भिजुअल, जस्तो कथा वाचन, जस्तो अहिले मैले वाचन गर्न लागिरहेको यो गन्थन। त्यसैले त सोध्छु, संसारमा कति कथाहरू होलान्, कति थरीका कथाहरू होलान्, कति बाहिर आउलान्, सबैले सबैका सबै कथाहरू बाहिर ल्याउन सक्लान्, कतिजनाले लेख्न सक्लान् कि कतिले नसक्लान्, कतिजनाले मिठो शैलीमा लेख्लान्, कति लेखकहरू कालजयी बन्लान् पनि। मलाई लाग्छ लेखक कथाको लागि निमित्त मात्रै हो। कुनै विषयले उसलाई छोयो, उसले लेख्यो, पात्र निर्माण गर्यो, पात्रलाई खेलायो, घटना निर्माण गर्यो अनि छोडिदियो। कसैले पनि म यसलाई कालजयी बनाउँछु भन्ने सोचेर सायदै लेखेको हुन्न। जस्तो मैले पढिआएका कथाहरू जसमा म आफूलाई पाउँछु, म त्यसैमा त डुब्छु नि। अपनत्व महसुस गराउन सक्ने कथाहरू कति त मैले बिचैमा छोडेको छु। लेखकले विचार थोपरेका कथाहरू, फेरि विचारै नभएका कथाहरू, कथाका नाम मात्रै भएका कथाहरू, लथालिङ्ग अनि सिलसिला बिग्रिएका कथाहरू, यस्ता अनेक कथाहरू भर्सक पढ्नु नपरोस् भनेर म सतर्क रहने गर्छु। कहिलेकाहीँ फेरि यस्तै कथाहरूको कथासागरमा हराएको पनि छु। मुख्य कुरो त मुड पनि होला। वास्तवमा मलाई साहित्य पढ्न मन लाग्छ, कविता पढ्न मन लाग्छ, निबन्ध पनि पढ्न मन लाग्छ, तर मलाई सबैभन्दा मन लाग्ने विधा भनेको चाहिँ कथा नै हो। जस्तो उपन्यास, छोटा कथाहरू, फाटाफुट्टा नाटक, कथानक, आत्मपरक निबन्ध, जीवनी, आत्मकथा, चाहे जुनसुकै विधा किन नहोस्, मेरो ध्यान तिनै चिजले तान्छन् जहाँ केही मात्रामा कथा गाँसिएको होस्, कथा बुनिएको होस्, कथाले सिँगारिएको होस्। म कवितामा पनि कथा खोज्छु, चट्ट अमिलो लागेको अचार जस्तो ट्वाक्क स्वाद आओस् न। त्यसैले त मेरा लागि चेखव महान छन्, टोल्स्टोय महान छन्, O Henry, Maupassant, Premchand, Tagore, BP, Vikal, Devkota, या मेरा समयमा कथा लेखिरहेका ती तमाम समकालीन कथाकारहरू, लेखकहरू, ती जम्मै नै, ती सबै नै मेरा प्रिय कथाकारहरू हुन्, कविहरू हुन्, लेखकहरू हुन्, जसलाई म उत्तिकै सम्मान साथ आज पनि पढ्छु, पढिरहन्छु र सायद पढेर कहिले हगाउने पनि छैन।